सार्वभौम सत्ता जनतामा निहित हुने कुरा र चाहिँ जुन राष्ट्रिय यो चाहिँ जुन हाम्रो चाहिँ यो चाहिँ भनौँ न यो राष्ट्रियताको बारेमा बाहेक अरू सबैमा चाहिँ के हो भन्दा त्यो चेन्ज चाहिँ गर्न सक्ने, संशोधन गर्न सक्ने प्रावधान भएको कारणले गर्दाखेरि यो चाहिँ समयको माग बमोजिम अब हामीहरूले संविधान जारी गरिसकेपछि पनि हामी चाहिँ यो चाहिँ आम निर्वाचनहरू चाहिँ भएका छन्, तर चाहिँ जुन प्र्याक्टिसमा यो संविधानको भावना र मर्म अनुसार जुन सङ्घीय संसदले चाहिँ बनाउनु पर्ने संविधानहरू, यो चाहिँ जुन एउटा कानुनहरू हामीले चाहिँ समयमा चाहिँ बनाउन नसकेको कारणले हो कि के हो, यो चाहिँ तीन तहको सरकारको जुन फुल फ्लेजेड रूपमा तिनै तहको सरकारहरूले चाहिँ अधिकार सम्पन्न भएर काम गरेको भए यो अवस्थामा चाहिँ हामी पुग्दैन थियो कि भन्ने मलाई चाहिँ लागेको छ। र खास गरेर अहिलेको यो चाहिँ जुन वर्तमान अहिले काङ्ग्रेस र एमाले मिलेर यो जुन सरकार बनेको छ, यो सरकार खास गरेर अहिले हामीहरूले यो चाहिँ जुन जनताको चाहना अनुसार जुन यो चाहिँ एक्सपेक्टेसनलाई त्यसलाई चाहिँ पुरा गर्नुको लागि योभन्दा अगाडि त अरू सरकारहरू पनि त बनेको थियो नि त, तर पार्लियामेन्ट्री प्र्याक्टिसमा अहिलेको चाहिँ कम्पोजिसनमा दुईटा लार्जेस्ट पार्टीहरू चाहिँ मिलेर र अरू साना दलहरूलाई पनि साथमा लिएर यो चाहिँ परिस्थितिलाई अझ सुधार गर्नुको लागि र जनतालाई चाहिँ राहत दिनको लागि यो सरकार चाहिँ अहिले चाहिँ वर्तमानको सरकार चाहिँ बनेको छ। मुख्य कुरा के हो भन्दाखेरि अहिले हामीहरूले यो चाहिँ जुन युवाहरू चाहिँ यो चाहिँ बेरोजगारको कारणले गर्दाखेरि रोजगारीको खोजमा चाहिँ विदेशिनु पर्ने यी सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर अहिले चाहिँ नेपालको इकोनोमीलाई अझ चलायमान गर्नुको लागि र नेपालको अहिले चाहिँ जुन हाम्रो चाहिँ यो म्यानुफ्याक्चरिङ यो चाहिँ जुन सेक्टर्सहरू जुन अहिले चाहिँ फुल फ्लेजेड रूपमा चाहिँ अगाडि बढ्न नसकेकोलाई चाहिँ ध्यानमा दिएर अब हामीहरूले चाहिँ नेपालको इकोनोमीलाई ठिक ठाउँमा चाहिँ ल्याउनुको लागि हामी यसमा चाहिँ जोड हामीले चाहिँ दिनै पर्छ।